नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा अहिलेको राजनीतिक स्थितिका बारेमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता, पूर्व मन्त्री, संविधान सभा सदस्य अनिल झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
के छ हालचाल?
हालचाल के भन्ने, अब ठिकै छ, सामान्य छ।
सामान्य छ। त्यसमा राजनीतिक अस्थिरता, नागरिकहरूमा वितृष्णा, भ्रष्टाचारले जर्जर, यो ब्युरोक्रेसीमा अन्यलता, सबैतिर जता हेऱ्यो त्यतै व्यथिति, यस्तो खालको आम नागरिकहरूमा पर्न थालेको छ। यो के भइरहेको, के हुन खोजेको, यसले यो मुलुकलाई कता लैजाँदैछ? तपाईँ एउटा राजनीतिक विश्लेषक पनि, सरकारमा बसेर पनि मन्त्री भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको, संविधान निर्माणमा पनि तपाईँको भूमिका रहेको, गणतन्त्र राजनीतिक आन्दोलनहरू पनि यहाँ अग्रभागमा देखिनुहुन्थ्यो। त्यतिखेरको तपाईँको त्यो आन्दोलनको माहौलमा अग्रपङ्क्तिमा रहँदा र अहिले यो परिस्थिति हेर्दा कस्तो लाग्छ?
अब पहिलो कुरा त के हो भने हरेक दिन जसरी सूर्यास्त साँझ हुन्छ र बिहान सूर्योदय हुन्छ, त्यो हरेक दिन एउटा नयाँ नौलो बिहानी हो। पब्लिकले, आम जनताले हरेक दिन एउटा परिवर्तन, एउटा नयाँ समाचार, एउटा शुभ समाचार, एउटा राम्रो समाचार सुन्न र देख्न चाहन्छ, जुन कि सम्भव हुँदैन। अहिले हात हातमा सोसल मिडिया छ, मोबाइल फोन छ, त्यो पनि के भन्छ 4G 5G सबै हातमा छ मान्छेको। हरेक क्षण मान्छेले केही न केही होस् भन्ने चाहिरहेको हुन्छ। त्यो एक प्रकारले राम्रो पनि हो, तर अर्को प्रकारले किन त्यो सम्भव हुँदैन भने रियल लाइफ र रियल लाइफमा त धेरै कुराको अन्तर हुन जान्छ। त्यसर्थ पब्लिकले हरेक दिन खोजिरहेको परिवर्तन, नयाँ नयाँ सुसमाचारहरू नदेखिने परिस्थिति भएको हुन्छ, जसले मान्छेमा एक प्रकारको फ्रस्ट्रेसन जन्माउँछ। मैले अघि मात्रै एक ठाउँमा साथीसँग कुरा गर्दै थिएँ, त्यहाँ के कुरा आयो भने हामी कहाँबाट वैदेशिक रोजगारमा जाने नेपाली भाइबन्धुहरू मध्ये एकजना मलेसियामा, त्यहाँ मलेसियन पनि त्यहाँ लेबर रहेछ। अनि त्यो मलेसियनले उसलाई सोधेछ, तिम्रो के के छ नेपालमा भनेर सोधेछ। उसले भने मेरो 4-5 बिघा जग्गा छ, घर परिवार छ, आफ्नै यस्तो पक्की घर छ 2 तल्लाको। अनि उसलाई आश्चर्य लागेको छ त्यो मलेसियनलाई, मेरो त घर पनि छैन, केही पनि छैन, बाबु आमा घरमा राख्दैन, अनि आफ्नै खुट्टामा नउभिएसँग बिहा पनि हुँदैन, मेरो त जग्गा जमिन पनि छैन होइन, अनि म लेबरको काम गर्दैछु, तिम्रो त्यत्रो जग्गा 5 बिघा भनेको कति हुन्छ भनेर उसले स्क्वायर फिटमा, स्क्वायर मिटरमा सोधेछ। उसले बताएछ यति हुन्छ भने त्यत्रो जग्गा छ तिमीसँग, अनि घर कतिवटा कोठाको छ? एउटा घर छ, त्यसमा कोठा कतिवटा छ, अनि पक्की छ कि कच्ची छ, सबै सोधेछ। अनि त्यत्रो धनी मान्छे तिमी आएर लेबरमा मसँग काम गर्ने यार, त्यो त धनी मान्छे हो तिमी। भनेपछि के हो भने यो हामी जति गरिब छौँ त्योभन्दा बढी हामी मानसिक रूपले गरिब छौँ र त्यो हुँदै गइरहेका छौँ।
मानसिक रूपले गरिब पनि भइरहेछौँ र त्यो देश पनि शासकहरूले पनि त्यो गरिबीलाई न्यूनीकरण गर्ने र भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने कुरामा त्यत्तिकै गरिबी छ। फेरि त्यसलाई फराकिलो दृष्टिकोणै भएन।
अनि यस्तो छ, यो भ्रष्टाचारको कुरा जहाँसम्म छ र यहाँले भन्नुभयो शासकहरूको दृष्टिकोणको कुरा छ। अब शासक त्यसलाई दुई प्रकारले, म अनिल कुमार झा होइन, मेरो धेरैवटा परिचय छ, त्यसै गरी एउटा शासकको पनि कति धेरैवटा परिचयहरू छ। अब शासक भनेपछि कस्तो शासक, कालो कि रातो कि हरियो कि पहेँलो भन्ने कुरा हुन्छ। मैले बोल्ने दुईवटा तरिका हुनसक्छ। एउटा तरिका म जुन पार्टीलाई रिप्रेजेन्ट गर्छु, मेरो जुन स्वाभाविक स्वभाव हो त्यस बमोजिम बोल्ने, र अर्को के हो भने जो अहिलेको परिस्थिति छ त्यसलाई सही अर्थमा जस्टिफाई गर्ने कुरा हो।
अब सही अर्थमा जस्टिफाई गर्ने हो भने फेरि यो तपाईँको र मेरो इन्टरभ्यू कन्ट्रोभर्सियल हुनसक्छ होइन। अब मानौँ एउटा इलेक्सनमा म पनि चुनाव लडेँ, मेरो प्रतिद्वन्द्वी जो अहिले जित्नुभएको होला उहाँ पनि चुनाव लड्नुभयो, एउटै क्षेत्रमा हामी लडिरहेका थियौँ। उहाँको खर्च, मेरो खर्च, बाँकी सबै क्यान्डिडेटहरूको खर्च मिलाएर एउटा क्षेत्रमा एउटा संसदीय निर्वाचनमा कति खर्च भयो, त्यसैमा चुनाव लडेका प्रदेशसभा सदस्यहरूको कति खर्च भयो, त्यही चुनाव लडेका मेयर, वडा अध्यक्ष, वडा सदस्यहरूको कति भयो, जिल्ला समन्वय समिति लगायतका अप्रत्यक्ष निर्वाचनमा लडिरहेका समानुपातिक सांसददेखि प्रदेशसभा सदस्यदेखि यो नगर कार्यपालिकादेखि यो जिल्ला समन्वय समितिदेखि गाउँ कार्यपालिकादेखिका सदस्यहरूको कुल मिलाएर एउटा संसदीय क्षेत्रभित्रका सबै खर्चलाई एक ठाउँमा राख्ने हो भने त्यो कति हुन्छ? त्यो खर्च भयो कहाँ? त्यो खर्चबाट किनिएको के भन्छ मासु र के भन्छ विभिन्न आदि इत्यादिहरू त्यो कहाँ खर्च भयो?
खर्च भयो कहाँ, त्यसपछि खर्च कहाँबाट आयो फेरि त्यो पनि छ।
एकैछिन, होइन खर्च कहाँबाट आयो होइन, अनि त्यो खर्च जो जित्यो त्यसलाई मान्छेले चार्ज लाउँछ।
फेरि
अब म त जितेको छैन अहिले सांसद। अब एउटा सांसदको खातामा अब अहिले संसद सचिवालयले 60-70 हजार रुपियाँ कति हालिदिन्छ होला, I don't know होइन। म हुँदासम्म त 50देखि 55सम्म हालिदिन्थ्यो, अब अहिले कति हालिदिन्छ मलाई त्यति थाहा भएन।
अहिले त्योभन्दा धेरै जान्छ।
अहिले अब थाहा छैन मलाई, त्यति धेरै बढेको जस्तो लागेन मलाई, तर कति हो म कुनै साथीलाई अर्को जुन इन्टरभ्यूमा तपाईँले बताउँछु।
हजुर, ठिक छ,
अब त्यति मानौँ न कति आउँछ होला तपाईँलाई, यदि बढी छ भने कति छ बाइदिए भन्नुहोस् न एकछिन मलाई।
करिब एक जति हजुर आउँछ।
ल 1 लाख रुपियाँ नै हो। 1 लाख रुपियाँ ब्याङ्कबाट तपाईँले ऋण लिनुभएको छ भने 1 करोड रुपियाँको मासिक ब्याज 1 लाख रुपियाँ हुन्छ करिब करिब अहिलेको ब्याङ्क रेटमा। वर्षभरिमा 12 लाख रुपियाँ 1 करोड रुपियाँको ब्याज हुन्छ। अब 1 करोड रुपियाँ खर्च गरेर यदि कोही चुनाव लडेको छ भने उसको त त्यो 1 लाख आउने सबै पैसा हाल्ने हो भने ब्याङ्क ब्याज मात्रै पुग्छ।
सांसद त अझै 1 करोडले पनि कहाँ पुग्यो र?
एकैछिन एकैछिन होइन, अब त्यतातिर नजाउँ। अब मैले सबै गोपनीयता हाम्रो मैले कति खर्च गरेँ भनेर सत्य कथा तपाईँले बतायो भने म माथि त के भन्छ जाँच हुन थाल्छ नि होइन, कहाँबाट जवाब दिने?
हजुर,
म भनेको अरूलाई किनभने मै भन्छु मेरो कुरा। त्यसैले के हो भने अब त्यो 1 करोड मात्रै खर्च भएको हो सत्य यदि भने 1 करोडको मासिक ब्याज 1 लाख रुपियाँ भयो ब्याङ्क रेटमा। अब ब्याङ्क रेटमा 1 लाख रुपियाँ भयो भने त्यो सांसदले त त्यो आफू उसको खातामा आएको 1 लाख रुपियाँ सिधै ट्रान्सफर गरिदिनु पर्यो कहाँ? ब्याङ्कलाई, ब्याज मात्रै। अब त्यो मूलधन कहाँबाट दिने? अनि ऊ आफ्नो व्यवहार कसरी चलाउने? अनि उसलाई भोट दिएको 25-30 हजार 40 हजार जनतालाई उसले के के दिने? यो भयो जितेको मान्छेको पीडा। अब म जस्तो हारेकाको त कुरै छोडिदिनुहोस्, अब उसले कहाँबाट त्यो जुगाड गर्ने भनेपछि यतिले बुझिन्छ के सिङ्गो। भनेपछि एउटा सोसाइटी, एउटा के भन्छ मतदाता, एउटा के भन्छ संसदीय क्षेत्र वा एउटा चुनाव, एउटा निर्वाचनबाट यो सबै कुरालाई बुझ्न सकिन्छ। मेरो एकजना बिहारमा मेरो अब धेरै नाता रिस्ताहरू छ, मेरो दाइ चाहिने फुपूको छोरा र म ट्रेनमा गइरहेको थिएँ। अनि दाइ बिएचयुको संस्कृतको प्रोफेसर हुनुहुँदो रहेछ त्यो बेला। अनि हाम्रो त्यो ट्रेन कुनै स्टेसनमा, जिल्ला मुख्यालय मानौँ सीतामढी जिल्लाको मुख्यालय सीतामढीमा 10 बजे पुग्नुपर्ने थियो, टाइम हुन्छ ट्रेनको। अनि त्यो ट्रेन पुग्यो 12:30 बजे। अनि उहाँले भन्नुभयो कि जब ट्रेन 10 बजे पुग्नुपर्ने ट्रेन, यो पनि भारत सरकारको हो, त्यसमा चढेको कतिपय कर्मचारी होला, विद्यार्थी होला, शिक्षक होला, विभिन्न अरू पनि कमन पब्लिक होला। अब 10 बजे त्यहाँ अफिस पुग्नुपर्ने हाकिम यो ट्रेनमा चढेर आयो, 10 बजेर 5 मिनटमा ऊ अफिस पुग्छ। अब ट्रेनै 12:30 बजे पुगेपछि ऊ त 12:45 बजे अफिस पुग्ने भयो। अब त्यसलाई छड्के हान्ने कि नहान्ने, त्यसको के भन्छ त्यो दिनको तलब दिने कि नदिने, यो प्रश्न, त्यसको लागि दोषी को हो? वास्तवमा त्यसको लागि को दोषी हो? त्यो हाकिम 12:45 बजे पुग्यो भने त्यहाँ सेवाग्राहीले दुःख पायो भने त्यसको जवाफदेही को हुने? त त्यो सिस्टमको कुरा हो नि त, सिङ्गो सिस्टमको कुरा हो। त्यसैले यो फलानु दोषी हो भन्ने कुरा यो प्रकारले कुरा गर्नुहुन्छ भने, यो सत्य प्रकारले कुरा गर्नुहुन्छ भने को दोषी हो भने खोज्न बडा गाह्रो छ। यो प्याजको गोदी खोज्दै जाँदा कहीँ पनि नपाउने भए जस्तै हो। भ्रष्टाचार पनि त्यसैसँग सम्बन्धित विषय हो। त्यसर्थ को सचिने भन्ने कुरा यो स्वतः स्वयंले बुझ्नुपर्ने कुरा हो, यो स्वअनुशासनको कुरा हो।
होइन, मान्छेमा यहाँले भन्नुभयो नि सुशासनको कुरा, को सचिने भन्दा पनि सचिनु पर्ने हरेक क्षेत्र हरेक ठाउँमा सचिनु पर्ने आवश्यकता छ। मान्छेहरू भन्छन् हामी त्यहाँ मर्निङ वाक जाँदा अहिले त विभिन्न ठाउँमा सम्म ठाउँ भयो भने जुम्बा भन्ने के भन्ने बिहानमा खुब हुन्छ, त्यहाँ 200-300 मान्छे हुन्छन्।
बाटोमा 4-5 जना हिँड्दा उनीहरूले कुरा गरेर सुनिन्छ, त्यो जुम्बामा 10-8 जना मान्छे जम्मा भएर कुरा गरेको सुनिन्छ। जहाँ गयो काम सजिलै हुँदैन, जता हेऱ्यो त्यही भ्रष्टाचार मात्रै सुनिन्छ। भ्रष्टाचारकै कुरा मात्रै मान्छेलाई के पर्यो भने यो नेताले लुटेर सके। सबै नेता त्यस्ता छैनन्, सबै ब्युरोक्रेसी पनि त काम गर्ने ब्युरोक्रेसी पनि छ, नेता पनि इमान्दार नेता पनि छन् नि। तर केही नेताको कारणले, केही व्यक्तिका कारणले सिङ्गो नेपाली जनतालाई एकदम फ्रस्ट्रेसन बनाइरहेछ। ती मान्छेले मैले भने नि त्यहाँ सुनिन्छ, हामीले पनि सुन्न नसक्ने भाषा प्रयोग गर्छन् यी नेतालाई। अझै उनीहरूको शब्द के सुनिन्छ, यी तिनवटा नेतालाई त तातो पानीमा चोप्नु पर्ने त्यतिसम्म भनेको सुनिन्छ कि सुन्न नसकिने असह्य खालका कुराहरू त्यहाँ भइरहेको हुन्छन् मान्छेले। किन यस्तो भइरहेछ मैले भने नि सुरुमा पनि।
यसको दुईटा कारण छ।
हजुर,
एक त तपाईँले त्यो नेता बाहेक वा कुनै पनि नेतालाई गाली गर्न सजिलो छ, त्यसले गाली गर्न त केही भएन, तपाईँ गाली गर्नुहोस्, उसले जवाब दिँदैन, सामुन्ने गाली गरे पनि जवाब दिँदैन, किनभने अर्को पटक फेरि भोटमा उसलाई भोट चाहिन्छ तपाईँको। अरू त आफ्नै दाइभाइलाई आजकल त भतिजा भतिजीलाई गाली गर्नुभयो भने बुहारीले कुट्छ, त्यस्तो छ नि त, सोसाइटी त त्यस्तो भइसकेको छ। म जब स्कुल पढ्थेँ त्यो बेला मैले गुच्चा खेलेको समात्यो भने मेरो गाउँको कसैले पनि मलाई कुट्न सक्थ्यो, बुजुर्ग मान्छेले होइन, तर मेरो बाबुआ बाजेले मेरो आमाले केही बोल्ने कुरा हुन्थेन। अहिले त त्यस्तो छैन। अब गाली कसलाई गर्ने त? त्यो बेला त जसलाई जसले गाली गर्न पनि पाउँथ्यो। अहिले त आफ्नै भतिजा भतिजीलाई गाली गर्यो भने त्यसले उसको गार्जियनले तपाईँले गोद्न सक्छ। त्यसैले गाली गर्ने एउटै चिज बाँकी छ, त्यो भनेको नेता हो। अरूलाई गाली गर्न त सजिलो छ होइन, उसले वातावरण बनाएकै होइन नि, वातावरण त वातावरण बन्दै गएको।
तर गाली गर्ने वातावरण किन बनाए त? यदि काम गरेको भए, राम्ररी गरेको भए भन्नु न तपाईँ एउटा तपाईँ ठाउँ हजुर,
नो नो, यस्तो छ, म अहिले ठाउँमा छैन, तपाईँ पर्सनली त मान्नुहुन्छ, म एकछिन सुन्नुहोस्। म फेरि अर्को दृष्टान्त छ। म एकपटक आजभन्दा 26 वर्ष पहिले इलाम सदरमुकाम इलामबाट फर्किँदै थिएँ। त्यहाँ त्यो सानो सानो जिप चल्दो रहेछ, त्यो बेला चल्दै थियो, त्यसमा सिट बुक गरेर मान्छे आउँथ्यो। मेरो निजी गाडीमा म थिइनँ, त्यो सार्वजनिक जिपमा थिएँ। अनि मैले दुईवटा सिट बुक गरेको, म दुईजना थिएँ। मेरो बगलमा बसिरहेको भाइ थियो मेरो एकजना होइन, सँगै हिँडिरहेको हामी। अनि ऊ चाहिँ नि एक महिनाको हाजिरी बनाएर एउटा अफिसमा फेरि मैसँग घर फर्किँदै थियो, हामी घुम्न गएका थियौँ होइन, उसको जागिर उतै थियो। एक महिनाको हाजिरी एक दिनमा बनाएर ऊ अर्को दिन वा तेस्रो दिन मैसँग फर्किरहेको थियो। अनि त्यो कन्यामको चिया बगान भएर त्यो गाडी अगाडि बढ्दै थियो। त्यहाँ जति पनि पब्लिक थियो त्यो बसमा जिपमा भन्दै थियो, यतातिरको प्राइभेट हो, यतातिरको सरकारी हो, सरकारी चिया बगानको हालत कस्तो छ, प्राइभेटको कति हराभरा छ भनेर भन्दै थियो। अनि म त चुपचाप सुनिरहेको थिएँ, तर त्यो भाइ जो आफै एक महिनाको हाजिरी एक दिनमा बनाएको थियो, उसले के भन्थ्यो भने यो सब के भन्छ सरकारी कर्मचारीहरू कोही काम गर्न चाहँदैन, यस्तो छ उस्तो छ, ऊ आफै सरकारी कर्मचारी हो, ऊ एक महिनाको हाजिरी एकै दिनमा बनाएको हो।
उसैले भन्यो, उसैले
अब जुम्बामा भइरहेको कुराकानी वा गुम्बामा भइरहेको कुराकानी वा मन्दिरमा भइरहेको कुराकानी वा के भन्छ आर्यघाटमा भइरहेको कुराकानीहरू नेता लक्षित हुन्छन्।
बनाएर लिएर आयो, हजुर,
तर त्यहाँ बसिरहेकाहरूमध्ये जो जहाँ पाइरहेछ, मैले एउटा प्रोजेक्ट गरिरहेछु, त्यो प्रोजेक्टमा यो दैनिक ज्यालादारीमा आउने जुन कृषि श्रमिकहरू छन्, उसले मानौ 500 रुपियाँ दैनिक लिन्छ भने वा 600 रुपियाँ लिन्छ भने वा 300 रुपियाँ लिन्छ भने वा 4 घन्टाको लिन्छ भने ऊ एक घन्टा पनि काम गर्दैन। म तपाईँलाई ठोकुवाका साथ भन्न सक्छु, एक उसलाई त्यही चिज ठेकामा दियो भने एक दिनमा गर्ने काम यदि उसलाई दैनिक ज्यालादारीमा राख्यो भने 4 दिनमा गरिदिँदैन, त्यो पनि ठिकसँग गर्दैन। भनेपछि नेताले मात्रै काम नगरेको होइन, यहाँ नेपाल देशमा काम कसैले गर्नु छैन, अरूलाई गाली सबैलाई गर्नु छ।
समय बिताउनु मात्रै छ, केवल समय बिताउनु मात्रै छ
अन्यथा यदि नमान्ने हो भने, अन्यथा नमान्ने हो भने होइन।
होइन। एकदमै यहाँले सही कुरा भन्नुभयो। जेठको मसान्तसम्ममा उसले पैसा लिइसक्छ, तर अहिलेसम्म त्यो ढुङ्गा बिछाएको बाटो बनाउँदैन। एउटा उदाहरणको लागि 3 वर्षको लागि ठेक्का लिन्छ, 6 वर्षसम्म बनाउँदैन। यत्र यत्र त्यो सहरका बिचबिचमा ठुल्ठुला खाल्टा हुन्छन् जहाँ प्रधानमन्त्री समेत हिँड्छन्, राष्ट्रपति समेत हिँड्छन्, त्यो समेत बन्दैन। भनेपछि त दण्डहीनता, यहाँले भने जस्तो हरेक क्षेत्रमा दण्डहीनता छ। त्यसैले होला तपाईँ यो 1-1.5 वर्ष त्यति धेरै मिडियामा पनि पहिला बोल्नुहुन्थ्यो, अहिले बोल्नु भएको थिएन, त्यही भएर नबोल्नु भयो।
अब अप्रिय कुरा बोलेर के मतलब हुन्छ होइन, अप्रिय कुरा के बोल्ने होइन।
झन्डै 1-1.5 वर्षपछि तपाईँ आज मिडियामा
अप्रिय मैले बोलेको तपाईँले मलाई बाध्यता बस बोल्न लगाएको कुराहरू यो त के हो भने मलाई नि मान्छेले गाली गर्छन् एकछिन पछाडि, मलाई थाहा छ यो कुरा। तर के हो भने अहिले म आफै ठाउँमा छैन, तर अब ठाउँमा भएकोले सत्य कुरा बोल्ने स्थिति नै हुँदैन, बोल्यो भने उसलाई सबैले गोज्छ। अब जो ठाउँमा छैन उसले त कमसेकम के भन्छ बोलिदिनुपर्छ। म आजभन्दा 4 दिन पहिले 4 घन्टा बसेर अर्थमन्त्रीलाई एकछिन भेटेँ होइन, उहाँलाई मैले एउटा समाज लोक कल्याणकारी कार्य गर्दिनँ भने उहाँले भन्नुभयो 1 रुपियाँ छैन कर्मचारीलाई तलब खुवाउने, तपाईँले कहाँबाट पैसा के भन्छ त्यो काम गरिदिनलाई मैले सहयोग गर्ने। अब एमाले निकटका त्यस्ता चिजहरूको छ हराभरा छ, हामीले एउटा के भन्छ त्यस्तो सामाजिक कार्य गर्नलाई उहाँले 1 रुपियाँ पनि छैन भन्नुभयो होइन। अब यदि सत्य उहाँले 1 रुपियाँ छैन साँच्चीकै र भनेर भन्नुभयो भने किन 1 रुपियाँ छैन यत्रो आइरहेको
उहाँका नजिकका कार्यकर्ताको सबै हराभरा छ, यहाँले देख्नुभयो।
होइन। अब त्यो
जस्तो यहाँ एउटा प्रतिष्ठित नेता, पूर्व मन्त्री, संविधान सभा सदस्य, पटक पटक सांसद हुनुभएको र अहिले पनि लोकतान्त्रिक समाजवादी पार्टी जो सरकारमा छ त्यसको वरिष्ठ नेता हुनुहुन्छ। यहाँलाई एउटा मन्त्री भेट्न 4 घन्टा कुर्नु पर्यो भनेपछि सर्वसाधारण त भेट्नै पाउँदैनन् उहाँ।
खै मलाई थाहा छैन अब के भइरहेको होला होइन।
त्यहीँबाट पनि थाहा हुन्छ नि,
करिब 4 घन्टा जति बस्यो त्यहाँ होइन। मैले पनि के भन्यो भने आज नभेटिकन गइँदैन, अरू मन्त्रालयमा आज रात बिताइन्छ, किनभने उहाँको पिएहरूलाई फोन उठाउने फुर्सद छैन, उहाँलाई फोन उठाउने फुर्सद पनि हुँदैन। देशको अर्थमन्त्री त्यत्रो चिन्तित भएर त मतलब के भन्छ 1 रुपियाँ पनि छैन कोषमा, अनि कोषमै पैसा नभएको देशको अर्थमन्त्री, तर बाँकी सबै काम त भइरहेछ, उहाँको आफ्नो नजिकको त्यस्तो संस्थाहरूको सबै काम भइरहेछ। मैले देशको सबभन्दा के भन्छ शिक्षा र स्वास्थ्यमा पछाडि रहेको जिल्ला रौतहट जिल्लाकोमा गजेन्द्र नारायण सिंहको नाममा एउटा प्रोजेक्ट छ त्यहाँ होइन, त्यसमा तपाईँले अलिकति सहयोग गरिदिनुहोस् भनेको हो। 7 वर्षदेखि नेपाल सरकारले कुनै पनि सहयोग त्यस्तो संस्थाहरूलाई गर्दैन र त्यो एमाले निकटको संस्थाहरूलाई कहाँबाट आउँछ पैसा, त्यता त पुगेको छ। अनि बाँकीतिर के भन्छ जो एकदम आवश्यक छ रौतहट जिल्ला स्वास्थ्य र शिक्षामा 77औं नम्बरमा, 76औं नम्बरमा, 75औं नम्बरमा मानव विकास सूचकाङ्कमा रहेको छ। त्यहाँ एउटा राम्रो काम गर्नलाई नेपाली राज्यसँग पैसा छैन भने अर्थमन्त्रीले 4 घन्टासम्म कुराएर त्यो कुरा भन्छ भने त्यसले के भन्ने? अनि
पैसा नभएर भन्दा पनि मन नभएको होला।
अब के भन्छ, तर म त चिन्तित भएँ कि देश राज्य कोषमा पैसा छैन। अब राज्य कोषमा किन पैसा छैन? यत्रो के भन्छ एक्टिभिटीहरू त ठिक छ, पहिलेको भन्दा पहिले पनि मान्छे के भन्छ बडो अप्ठ्यारो स्थितिमा म देख्छु। तरकारी बजारमा तरकारी कम बिक्री हुन्छ, सेलुनमा के भन्छ दाढी जुङ्गा कपाल के भन्छ मान्छेहरू कम जान्छन् खौरिन रे भनेर सुनेको हो। तर देशको अर्थतन्त्र यसो हेर्दा अलिकति कम चलायमान छ कि जस्तो पनि लाग्छ। ब्याङ्कहरूमा त्यत्रो पैसा थुप्रिरहेछ। उहिले त सुनिन्थ्यो मानौ कि अर्थमन्त्री, प्रधानमन्त्री र गभर्नर अलग अलग सोचका व्यक्तिहरू हुनुहुन्छ र अप्ठ्यारो भइरहेछ। अहिले त त्यो पनि छैन। अब त ब्याङ्कहरूले पैसा त फ्लो गर्नु पर्यो। यदि पैसा राज्यमा छैन भने पैसा ब्याङ्कमा थुपारेर के हुन्छ?
अर्थमन्त्री गभर्नरको सोच विचार एउटै भएका मान्छे छन्, त्यति मात्र होइन, सबभन्दा ठुला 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 पहिला भन्थे, हो सुनेको हो, भनेको पनि हो, यो अप्ठ्यारो भयो, फरक फरक दलका भएको कारणले अप्ठ्यारो भयो पनि भन्थे।
होइन, भन्ने गर्थे मान्छे, तपाईँ पनि सुन्नुभएको होला होइन, यो अप्ठ्यारो पारेको किन अप्ठ्यारो पारेको भने हामीलाई सहयोग भएन। अब अहिले के भएको हो होइन?
अहिले त सबै एउटै छ, ठुला ठुला दल सरकारमा छन्, दुई तिहाईको सरकार भनिन्छ, अहिले रोकेको छ केले, तर सबैतिर अस्तव्यस्त छ फेरि।
अनि हो कसले रोकेको, किन छ त त्यो कुरा?
अनि भन्छन् हिजो अस्ति मात्रै एकजना सत्तारूढ दलको जिम्मेवार नेता भन्दै हुनुहुन्थ्यो, यो सरकार जति शक्तिशाली भए पनि कुन बेला ढल्छ भन्न सकिन्न। ल हेर्नुहोस् है, भन्ने स्थिति यस्तो छ। अनि कहाँबाट हुन्छ सुशासन? अर्को नैतिकताको पाठ खुब बेला बेला उठ्ने गर्छ। नैतिकताको कुरा उठाउने हो भने त्यो पार्लियामेन्टमा हुने 60% मान्छेहरूको कुनै प्रमाणित नभएको, तर नैतिकताको कुरा, नैतिक चरित्र भएको मान्छे 60% छैनन् भनेर त्यो चाहिँ सांसदले त्यहीँ बोल्छन्। हेर्नुहोस् है, त्यहीँभित्रको सांसदले यहीँभित्र हामी 60% नैतिक चरित्र नभएको मान्छे छौँ, चरित्र भएको हुनु पर्यो भनेर बोल्छन्। अब यो
होइन, मैले त यो कुरा बताएँ नि अहिले भर्खरै, तपाईँले भन्दै हुनुहुन्थ्यो केही, तर एकातिर मानौ हाम्रो इलेक्सन जुन छ त्यो अत्यन्तै महँगो भयो,
निर्वाचन प्रणाली त त्यो
अर्कोतिर पब्लिकको स्थिति पनि के छ भने अब जो जहाँ छ त्यो त्यहीँ केही नगरेर सबै चिज हुनुपर्छ भन्ने सोचिरहेको अवस्था मैले प्रायः देखिरहेको हुन्छु। यता के भन्छ राज्यमा जुन हालिमुहाली छ त्यो साथीहरूको कुरा यस्तो छ। अब तपाईँले भन्नुभयो अब सत्तारूढ गठबन्धनमै रहेको सबभन्दा ठुलो दलको नेताले त्यसरी बोल्नुहुन्छ। अनि यो अस्थिरता वा के भन्छ अविश्वासको कारक तत्त्व त हामी नै भयो नि त, हामीभन्दा बाहिरको मान्छे त छैनन्, को कसलाई भन्ने त? आखिर अब आएर के भन्छ गिरिजा प्रसाद कोइरालालाई, अब आएर गजेन्द्र नारायण सिंहलाई, अब आएर के भन्छ मदन भण्डारीलाई तपाईँ दोषी त भन्न सक्नुहुन्न। अहिले त अब जो छन्, हामी छौँ, पात्रहरू जो हुनुहुन्छ ठाउँमा हुनुहुन्छ, उहाँहरूले नै यसको जिम्मा त लिनुपर्छ, मैले यो पनि भन्दैछु। तर यो पनि सत्य हो कि हामीले चमत्कारै हुन्छ भन्ने कुरा, सरकार परिवर्तन भएपछि भन्ने कुरा सोचेर पनि त बस्नु भएन। सबै चिज चमत्कारले हुन्छ भन्ने पनि होइन। त्यसर्थ सबैले जिम्मेवार भएर यो कुरालाई सोच्नुपर्छ, सबै जिम्मेवार भएर यो कुरा बुझिदिनुपर्छ।
त्यो त जिम्मेवार नभएकै कारणले यहाँले पनि भन्नुभयो नि, आर्थिक देशको आर्थिक अवस्था थिलो थिलो भएको छ। एकजनाको प्रत्येक नागरिक एकजना बराबर पनि उसले ऋण भारी बोक्नु परेको छ। ऋण नलिकन, सहायता नलिकन चल्न नसक्ने अवस्था छ। आर्थिक अवस्था यति कमजोर बन्दै गएको छ, त्यसको कुनै सीमा छैन। तर खर्च बढ्दो छ, साधारण खर्च यति धेरै छ, त्यो अब हामीले त्यो बुक हेर्दा लाग्छ, विरक्त लाग्छ। यो परिवर्तनपछि पनि हामी विकास गर्न किन सकेनौँ, किन यस्तो कमजोर बन्दै गयौँ? तपाईँ एउटा जिम्मेवार नेताको हिसाबले तपाईँको आफ्नो विश्लेषण पनि हुन्छ नि त, तपाईँ आफ्नो विश्लेषण पनि होला नि त।
अब यस्तो छ, विकास केही पनि अब नभएको पनि भन्न सकिएन हेर्नुहोस्। तर जुन विकास भयो त्यो विकासले भोलि फेरि पनि त्यो विकास भइसकेको चिजलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यो मेन्टेनेन्स खर्च कहाँबाट आउँछ भन्ने कुरा त्यस बेला सोचिएन। र अहिले जे हामी बनाइसकेका छौँ त्यसको मेन्टेन गर्न पनि गाह्रो। त्यही कुराका कारणले साधारण खर्च बढेको हो। साधारण खर्च बढ्नु भनेको त्यो एक प्रकारले सम्पूर्ण बजेटमा एउटा निश्चित प्रतिशतभन्दा बढी साधारण खर्च बढेर गयो भने विकास निर्माण रोकिन्छ, हामीले लिएको ऋण दायित्वको के भन्छ ब्याज फिर्ता गर्न पनि गाह्रो हुन्छ, सामाको त कुरै छोडिदिनुहोस्, त्यो चिजहरू त उत्पन्न हुन्छ र त्यो परिस्थिति अहिले छ। तर अब त्यो समन्वित विकास नभएको भन्दा हुन्छ वा जति भनिएको छ विकास र जति गरिएको छ या त हामी त्यति पनि गर्नु हुन्थेन, त्यसभन्दा पनि कटौती गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो। त्यसैले यो कुरा जबकि विकास भएकै छैन भन्दा पनि अब अहिले पनि क्लेम छ सोसाइटीले, जनताले हुनुपर्ने जति विकास भएको छैन भनेर अर्कोतिर क्लेम पनि छ। त्यसैले यो चिजहरू हामी समन्वित ढङ्गले गर्न सकेनौँ कि भन्ने कुरा को यो के भन्छ प्रतिफल हुनसक्छ जुन हामी अहिले देखा पर्दैछ। एटलिस्ट अब पनि त समन्वित ढङ्गले ती चिजहरूलाई अगाडि बढाउन सकौँ भन्ने कुरा हुनसक्छ। त्यसर्थ अरू केही यसमा भन्नुभन्दा पनि समन्वित ढङ्गले कामहरू विगतमा नभएको कारणले उत्पन्न परिस्थिति हुनसक्छ। यो
यो सबै समग्र हामीले जति कुरा गऱ्यौँ नि अहिले, यो सबै स्थितिलाई हेर्दाखेरि यो राजनीतिक अवस्था यो कतातिर जान खोजेको जस्तो लाग्छ यहाँलाई?
राजनीतिक अवस्था त अब देशमा राजतन्त्र थियो, हामी त्यसलाई फाल्ने कुरा गर्थ्यौँ। लोकतन्त्र थियो, यो कम्प्लिट भएन भनेर भन्थ्यौँ। अब गणतन्त्र छ, सङ्घीयता छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक होइन शासन व्यवस्था छ। अब योभन्दा उत्तम व्यवस्था यो प्रकृतिमा, यो संसारमा, यो दुनियाँमा, यो सृष्टिमा छैन। त्यसैले सर्वोत्तम व्यवस्थामा हामी छौँ। अब यो व्यवस्थालाई फेरेर वा यो अवस्थालाई फेरेर अर्को अवस्था सिर्जना हुन्छ भन्ने म त त्यसको विकल्प देख्दिनँ। यसैलाई सुधार्दै जाने हो। अब यो के भन्ने त्यसलाई, पुजारीहरू खराब भयो भने मन्दिर खराब हुँदैन, देउता खराब हुँदैन, यो बुझौँ। अब यदि हामी कोही खराब छ भने डेमोक्रेसी छ, गणतन्त्र छ, पात्र फेर्न सकिन्छ। पात्र खराब होला, मै खराब होला, तपाईँ खराब होला, अरू कोही खराब होला, तर पात्र फेर्दा हुन्छ। त्यसको लागि अब व्यवस्था अवस्था, व्यवस्था फेरेर अवस्था सुध्रिन्छ भन्ने होइन।
होइन, व्यवस्था आफैमा बेठीक होइन, भाँडोलाई हामीले कसरी प्रयोग गर्ने भन्ने न हो।
हो,
अहिले कार्यशैली नेताहरूको, राजनीतिक दलहरूको, ब्युरोक्रेसी जति पनि हाम्रा जिम्मेवार ठाउँहरू छन् त्यहाँको कार्यशैलीका कारणले सङ्घीयतामाथि चुनौती थपिएको छ। गणतन्त्र पनि फेल भयो भन्न थाले मान्छेले। किन भन्दाखेरि गणतन्त्र आफैमा फेल हुने कुरा होइन नि, सङ्घीयता आफैमा फेल हुने कुरा होइन, धर्मनिरपेक्षता आफैमा बेठिक कुरा होइन, हुन पनि होइन।
होइन,
तर के भइदियो भन्दाखेरि जहाँ नेतृत्वमा बस्नेहरू, जिम्मेवार ठाउँमा बस्ने मान्छेहरूले काम नगरेको कारणले यी सबै कुरामाथि प्रश्न उठे।
काम त हेर्नुहोस्, मैले अघि नै भनेर फेरि तेह्राउँदैछु, म पहिले पनि भनिसकेको छु, काम नगर्न त जसले जहाँ पाएको छ काम नगरेको छ, पाएसम्म काम नगर्ने हो के, बाध्य भएपछि मात्रै काम गर्ने हो। त्यो त तलदेखि लिएर भुइँ मान्छेदेखि लिएर र आकाशमा भएका मान्छे सबैको स्थिति त्यस्तै छ। त्यसमा कहीँ कोही दोषी छैन, सब दोषी छ, कोही दोषी छैन। सबैलाई ठिक मान्नु हो भने, किनभने काम नगर्ने हामी कहाँ ठुलो मान्छे हुन्थ्यो, जमिनदारहरूले काम नगर्ने होइन, अनि काम गरेन भने ठुलो मान्छे होइन्छ भन्ने संस्कृति अहिले देखिँदैछ तलदेखि माथिसम्म। त्यसैले काम नगर्दा राम्रो ठुलो मान्छे होइन हुन्छ भन्ने एउटा संस्कृतिको विकास भयो। त्यस कारणले
जसले काम गरेन त्यसले धेरै ठुला कुरा गर्छ फेरि, त्यो पनि हो नि।
हो नि त, हो नि त, हो।
मैले यति गरेँ उति गरेँ, गर्ने मान्छेले त भन्दैन नि, गरेर देखाउँछ नि। तर त्यस्तो प्रवृत्तिको विकास समग्र त्यो राज्य संयन्त्रहरूमा देखिन थालेको छ।
त्यसैले यो काम नगर्ने संस्कृति नै पलायो।
त्यसको असर भित्रभित्र त्यो गाँजिएर विस्फोट हुने हो कि भन्ने एउटा खतरा उत्पन्न हुँदैछ भनिन्छ नि।
बाहिर बाहिर के छ भने अरू ठाउँहरूमा जसलाई तपाईँ विकसित देश, हामी विकसित देश, सबैले विकसित देश बुझिरहेछ, त्यसमध्ये एउटा देशमा म गएको थिएँ। त्यहाँ चाहिने छोरा चाहिने सांसद जितेको थियो तत्कालै। अनि हामीलाई घुमाउने जुन यो बस जस्तो थियो, हामी के भन्छ अरू अरू देशका पनि डेलिगेट जस्ता थियौँ, 20-25 जना, सबै नेता नेता नै थिए सबै देशका, नेपालका पनि धेरैजना थियौँ। अनि त्यसको ड्राइभर जुन थियो त्यो बाउ थियो त्यो गाडीको, त्यही ड्राइभरको एकजना छोरा चाहिँ नि त्यहाँ एमपी थियो र त्यो ड्राइभर सेनाबाट रिटायर्ड फेरि के भन्छ इन्सपेक्टर लेभलमा के हुँदो रहेछ त्यो देशमा त्यो लेभलको मान्छे थियो। अनि मैले त्यो बुढो मान्छेलाई सोधेँ कि तपाईँ ड्राइभिङ गर्नुहुन्छ, तपाईँको छोरो सांसद छ, अनि तपाईँ के भन्छ सेनाबाट रिटायर्ड पनि हो, अनि किन यस्तो ड्राइभिङ गरेको? अनि भने घरमा बसेर दिनभरि के गर्नु, अहिले म गर्न सक्ने मान्छे छु, मेरो स्वास्थ्य ठिक छ, अनि म घरमा बसेर त केही फाइदा छैन नि, अनि मेरो लागि जे काम छ अहिले, अब म सेनाबाट रिटायर्ड भएँ, अब म के भन्छ राजनीतिमा अगाडिदेखि लागिनँ, म नेता हुन सक्दिनँ, म अब के भन्छ पढे लेखेको भए, धेरै पढे लेखेको भए म अब कुनै कलेजमा पढाउँथेँ वा कुनै अर्को काम गर्थेँ, कन्सल्टेन्सी गर्थेँ। अब म अब सेनाको माने के भन्छ इन्सपेक्टर लेभलमा के पद हुन्छ त्यहाँबाट रिटायर्ड भएको मान्छे हो, अनि मैले ड्राइभिङ पनि मलाई आउँथ्यो, त्यसैले मैले यो ड्राइभिङ गरिरहेको छु, मलाई यसमा कुनै लाज छैन, मेरो छोराले पनि लाज मान्नु हुँदैन। अनि उसले पनि चिनाएको थियो कि मेरो बुवा हुनुहुन्छ उहाँ, अनि के भन्छ उसलाई पनि लाज छैन, मलाई पनि लाज छैन, कुनै गल्ती काम गरेको होइन, त्यसैले काम गर्ने हो के, आफूले सक्ने काम गर्ने हो सकुन्जेल। हामी कहाँ त के छ भने बाउले छोरालाई मानौ मलेसिया पठाइदियो बेचारा, ऊ त्यहाँ कति के भन्छ कष्टमा काम गरिरहेछ, अब घरको सबै मान्छे बाँकी यहाँ बसेर खाइरहेछ, कोही एकजना परिवारको मान्छे अलिकति के भन्छ गतिलो काममा लाग्यो भने बाँकी सबै उसैमाथि के भन्छ भर पर्छ।
त्यही त यहाँ त काम गर्ने वातावरण, त्यो त यहाँ त काम गर्ने वातावरण पनि भएन, रोजगारी पनि भएन, जसले गर्दा अघि यहाँले सुरुमा उल्लेख गर्नुभएको थियो जति सम्पत्ति भए पनि पैसा आउने आर्जन हुने त चाहियो नि, त्यही भएर मान्छे विदेशिएको छ।
यो कुरा पनि त हो नि त, होइन र? अब यस्तो छ रोजगारीको, मलाई यो डिफेन्ड गरिदिनु पर्ने आवश्यक छैन, तर पनि म पनि यो देशको नागरिक हुँ, म पनि जिम्मेवार व्यक्ति हो त्यो लाग्छ मलाई, त्यसैले मैले यो कुरा भन्दैछु।
युवा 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 गाउँमा छँदैछ छैन। हजुर,
हामी बच्चा हुँदा मेरो गाउँभरिका सबै हाम्रा काकीहरू, आमाहरू होइन, हजुरआमाहरू यङ हुँदा म स्कुल पढ्दासम्म के खादीको के भन्छ सुत काट्नुहुन्थ्यो उहाँहरू चर्खामा, अनि त्यो सुत काटेर बिहारको बोर्डर पारीको ठाउँमा लगेर त्यो सुत जम्मा गराइन्थ्यो। वर्षभरि उहाँहरूले काटेको सुतले परिवारभरिलाई पुग्ने दसैँको बेलामा 35% छुट हुन्थ्यो त्यो खादी भण्डारमा के। अनि त्यो रजाई होइन, त्यो के भन्छ बिहान साँझ ओढ्ने के भन्छ सलहरू लगायतका कुर्ताहरू, धोतीहरू, लुङ्गीहरू, गम्छाहरू होइन, आवश्यक पऱ्यो भने त्यो सरसोको तेल र साबुनहरू, त्यसको बदलामा वर्षभरि जम्मा गरेपछि त्यो वर्षभरि पुग्ने गरी कतिपय चिजहरू, खास गरेर कपडा त पक्कै पनि परिवारहरूको पुग्थ्यो, त्यो हुन्थ्यो। भनेपछि त्यो रोजगारी थियो कि थिएन? थियो। अहिले त्यो टाइम कहाँ बित्छ? सोसल मिडिया
काम गर्न छोडे मान्छे होइन।
यसलाई अन्यथा नमान्ने भने होइन, पहिले दतियन काटेर ल्याइन्थ्यो, दतियन धोइन्थ्यो, अहिले ब्रस र पेस्ट किनिन्छ, त्यो दाँत पनि खराब गर्छ। अब यस्तै उदाहरण दिँदै जाने हो भने अब के भन्छ थोपा थोपाबाट त समुद्रमा पानी भरेको छ नि त, हामी थोपा थोपा के छ त्यो जम्मा गर्न सकिरहेका छैनौँ,
हामीले जे गर्नुपर्ने गरिरहेको छैनौँ।
गइरहेका छैनौँ।
अर्थात् अहिले छ जस्तो छ नि, केपी ओली नेतृत्वको सरकार छ, ठुल्ठुला दलहरू सरकारमा छन्, अनि सरकार बन्न पाएको छैन, अर्को दिनबाट यो सरकार कति दिन टिक्ने भन्ने छ। तपाईँलाई के लाग्छ यो सरकार कति समय जान्छ?
यो सरकारको अर्थमन्त्रीसँगको मेरो संवाद तपाईँले बताइदिएँ। यसका बावजुद पनि कुनै पनि सरकार बनेपछि त्यसलाई एउटा निश्चित समय त चल्न दिनु पर्यो। अब कुनै पनि सरकार चल्न दिएन भने अब अर्थमन्त्री 6 महिना पनि अर्थमन्त्री रहेर यदि मलाई फेरि त्यस्तै जवाब दिनुहुन्छ भने भन्ने ठाउँ हुन्छ मेरो, अझ बढी भन्छु, एक दिन त्यही सेसन गरौँला होइन। तर के हो भने केही समय त चल्न दिनु पर्यो एउटा सरकारलाई, एउटा व्यक्तिलाई, एउटा मन्त्रीलाई, एउटा प्रधानमन्त्रीलाई, एउटा सचिवलाई कमसेकम एक आर्थिक वर्षसम्म त रहन दिनु पर्यो ठाउँमा।
होइन, चल्न दिने त कसले? जनताले चल्न नदिने त होइनन्, चल्न नदिने तिनैभित्रका दलका नेताहरूले नै हो, सरकार ढाल्ने बनाउने तिनै हुन्।
होइन, मैले तपाईँलाई र जनतालाई भनेको होइन यो कुरा, त्यो त मैले इलेक्सनको सन्दर्भ भनिसकेँ।
हो,
अब यो चल्न दिने नदिने त स्वाभाविक रूपले नेताहरू, सांसदहरू होइन, नीति निर्धारण गर्ने हाम्रा साथीहरूले नै चल्न नदिने हो वा चल्न दिने हो, त्यसमा कुनै दुई मत छैन।
नेताहरूकै हातमा छ, नेताहरूकै हातमा छ।
त त्यसै जसलाई जो जससँग सम्बन्धित छ उसैलाई मैले पनि भन्दैछु, एक वर्ष त कमसेकम काम गर्न दिनुपर्छ कसैले।
जुन एजेन्डा बोकेर तेर्स्याएर यो सरकार बनेको हो नि, संविधान संशोधन जस्ता विषयहरू, संविधान संशोधन सम्भावना छ।
हाम्रो त मागै त्यो संविधान बनिरहँदा नै संविधान राम्रो संविधान बनाऊ, हाम्रो संविधान राम्रो संविधान, नेपालको संविधान सबै नेपालीको संविधान बनोस् भन्ने हामीले प्रेसर गरेको हो।
तपाईँहरूले त्यतिखेर उठाएको विषय अहिले यो सरकार बन्दाखेरि संशोधन गर्न खोजेको त त्यसमा छैन नि, फेरि छैन नि,
त्यो छैन, मलाई त त्यही संशोधनको लागि गर्दैछ भन्ने लागेको हो त।
छैन।
त्यस्तो होइन, के संशोधन गर्ने त?
तपाईँको त निर्वाचन प्रणाली
अब म त हेर्नुहोस् एक वर्षदेखि एकदम आराम मुद्रामा थिएँ, त्यसैले अब मलाई त्यो कुरा थाहा भएन कि किन के संविधान संशोधन गर्छन्।
हजुर
तर त्यो संविधान संशोधन भएन भने त बाँकी के संविधान संशोधन गर्ने हो?
मात्रै,
बाँकी गर्नुपर्ने त चिजै छैन नि यहाँ।
तर संविधान संशोधन गर्छन् जस्तो लाग्छ यहाँलाई अहिले?
मधेस आन्दोलनमा का थाती रहेको एजेन्डाहरू जो त्यो बेला सम्बोधन भएन, त्यो एजेन्डा त यो देशमा अब बाँकी छ सम्बोधन हुन, अरू के संशोधन गर्नुपर्ने छ? त्यस्तो छ र के त्यो बाहेक?
यदि संशोधन गर्ने हो भने त्यो एजेन्डामा जानु पर्यो,
त्यही एजेन्डा गर्ने हो, अरू त छँदै छैन नि गर्नुपर्ने। उहाँहरूले त सबभन्दा राम्रो संविधान बनाएको हो आफ्नो हिसाबले, हामीले त्यसमा यहाँ यहाँ कमी छ भनेर मस्यौदादेखि नै भन्दै आएका हौँ।
छँदैछ
उहाँहरूले बनाइसकेपछि त्यसलाई संशोधन गर्न भनेका हौँ। कमल थापा कहाँ कहाँ देश बाहिर गएर त्यो नन पेपर पनि लिएर आएका हुन्। यहाँ संविधान संशोधन गर्नलाई त्यो प्रस्ताव पनि पेश नभएको होइन, त्यो संसद सचिवालयमा सुरक्षित छ, त्यो फेल भए पनि त्यो सुरक्षित छ चिजहरू, त्यही त संशोधन गर्न बाँकी छ, अरू के हो र? र त्यही हुन्छ भन्नको, त्यही गर्नको लागि हुन्छ भनेर सिङ्गो मधेस झुमिरहेको छ।
जुन गर्नुपर्ने, यदि गर्ने हो भने त्यो गर्न पर्यो। तर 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 अब अहिले संविधान संशोधनको जुन बेला मध्यरातमा हस्ताक्षर गरिएको थियो नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा, त्यतिखेर हस्ताक्षर गर्दाखेरि त समानुपातिक जुन व्यवस्था छ अहिले, त्यो समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने, के गर्ने के गर्ने अनेक छन्। तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ। अहिले तपाईँले यो सबै कुरो डिटेलमा बताउनु पनि परेन, त्यो जति बुझेछ त्यो बुँदा जति बुझेछ तपाईँले भनेको जस्तो त्यो एजेन्डा त्यहाँ देखिँदैन। त्यसो भए त त्यो रूपमा संशोधन हुने देखिँदैन, त्यो रूपमा
त्यसो भए संविधान संशोधन त्यस्तो चिजहरू त कहाँ संशोधन हुन सक्छ र चाँडै?
सम्भव छैन।
त्यो छैन, असम्भव त भन्न मिलेन, तर त्यो संशोधन भयो भने त यहाँ धेरै आँधीबेहरी सिर्जना हुन्छ।
ठ्याक्कै यहाँले भन्नुभयो, यदि सहमति बिना सबैले जुन भावनात्मक रूपमा लिएको त्यो संविधान सभाले बनाएको संविधानलाई तोडमडोड गर्ने गरी गरियो भने आँधी बेरी आगो बल्छ भन्ने कुरो त त्यो सरकार बन्दाका दिनदेखि संसदमा उठ्ने गरेका छ, कतिपय सांसदहरूले उठाउने गरेका छन्। त्यो रूपमा तपाईँले भने जस्तो त्यो एजेन्डामा प्रवेश गर्छै गर्दैन भन्ने कुरा मात्रै हो,
एउटा कुरा के हो भने जे चिज अहिले गणतन्त्रको, सङ्घीयताको, समावेशीकरणको, समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी एक त त्यस जे छ त्यसले हामी जस्ता यो देशमा समावेशीकरण, समानुपातिकता चाहने, सङ्घीयता चाहने तत्त्वलाई त्यही पनि मान्य थिएन। त्यो कम भयो भन्ने, अन्याय भयो भन्ने कुरा हो। गोली ठोक्दै लास के भन्छ उतातिर हामीले लास पोलिरहेका थियौँ, यतातिर के भन्छ उहाँहरू दीपावली मनाउँदै हुनुहुन्थ्यो। त्यो चिजलाई याद गरेर मात्रै संविधान संशोधन गर्न मिल्छ। त्यो चिज ध्यान नराख्ने हो भने अप्ठ्यारो हुन्छ भन्न खोजेको मैले। अब सकिँदैन, उहाँ सक्नुहुन्न। अस्ति पनि त हामीलाई के भन्छ सडकमा राखेर हामी संविधान संशोधन, संविधान बन्दाखेरि हाम्रा सांसदहरूले हस्ताक्षर नगरेरै जनता त्यो के भन्छ त्यहाँ त्राहिमाम हुँदाहुँदै 6-6 महिनासम्म बन्द हुँदाहुँदै पनि संविधान त बन्यो। त्यसै गरी संशोधन पनि हुन सक्ला, तर त्यसले मलाई लाग्छ देशमा झमेला उत्पन्न गर्ने, लफडा उत्पन्न गर्ने, फेरि पनि के भन्छ एक प्रकारको आन्दोलन सिर्जना गर्ने काम गर्छ। र यो देशका शोषित पीडित उपेक्षितहरू, चाहे त्यो मधेसी हुन्, चाहे त्यो आदिवासी जनजाति हुन्, चाहे त्यो दलित हुन्, चाहे त्यो महिला हुन्, तिनलाई अधिकारविहीन बनाउने कुरा त्यो कसरी मान्य हुन्छ? त्यो त मान्नै हुँदैन।
त्यो मान्य हुँदैन।
र यो कुरा कि यो समानुपातिक हटाएर के भन्छ राष्ट्रिय सभामा लाने, राष्ट्रिय सभा त प्रदेशहरूको सभा हो नि।
तर अहिले हजुर
राष्ट्रिय सभाबाटमा सातवटा प्रदेशबाट 8-8 जना चुनिन्छन् भनेपछि त्यो प्रदेशहरूको प्रतिनिधि सभा हो एक प्रकारले। प्रदेश सभा सदस्यहरू, स्थानीय तहकाहरू त्यसमा भोट हाल्छन्। समानुपातिक भोट त के भन्छ त्यसको लागि होइन, त्यो भोट त यो देशमा सरकार बनाउने, सरकार ढाल्ने, कार्यपालिका निर्माणमा यो देशका शोषित पीडितहरूको पनि के भन्छ सेयर सेयर हुन्छ भन्नको लागि त्यो गरिएको। यो नबुझिकन अचानक चाहिँ भाङ खाएर बनाइएको हो भने उहाँहरूले नै बनाइदिएको हो। हामी त त्योबाट सन्तुष्ट नभएको कुरा पटक पटक अहिले पनि दोहोऱ्याइरहेकै छौँ। त्यसर्थ मलाई लाग्छ यो अलि व्यवहारिक कुराहरू भइरहेको छैन, जे प्र्याक्टिकल कुरा भइरहेको छैन। मलाई त के लागेको थियो भने त्यो अब सरकार काङ्ग्रेस र एमाले जुट्दा कुनै ठुलै कुरा भन्नु पर्यो, त्यो ठुलै कुरा भनिएको मात्रै हो जस्तो मलाई लाग्छ। त्यो गर्ने नै हो संविधान संशोधन भने हो, केही न केही भन्नु पर्यो पवित्र कुरा उहाँहरूको लागि,
त्यो गर्नका लागि होइन, केही त केही ल्याउनु पर्यो सरकार बनाउँदाखेरि। त्यो भनेको पवित्र कुरा भनेको पवित्र कुरा उहाँहरूका लागि भने मात्रै हो, नभए खास
उहाँहरूको लागि पवित्र कुरा, काङ्ग्रेस एमाले मिलाउनको लागि उहाँहरूको हिसाबले पवित्र कुरा त्यही थियो, त्यो गर्नुभयो, त्यतिसम्म त ठिकै छ।
भनियो
तर त्यो के भन्छ यो देशका शोषित पीडित उपेक्षितहरू जसले आन्दोलन गरे, जसले के भन्छ समानुपातिक मागे, उनीहरू त जति छ त्यसले सन्तुष्ट छैन, थप मागिरहेछ, त्यसलाई पनि खतम गर्न कसरी सकिएला र?
सम्भव छैन। एउटा कतिपय राजनीतिक दलहरू अहिले पनि यो सङ्घीयता बोझ भयो, अब राज्यले थेग्न सक्दैन, यसको विकल्पमा जानुपर्छ र अब आन्दोलनमा जानुपर्छ, यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भनेर पनि कतिपय राजनीतिक दलहरू लागेका छन्।
हेर्नुहोस्, प्रदेशले गरिरहेको कामहरू, प्रदेश सरकारले गरिरहेको कामहरू म आफै त्यसबाट सन्तुष्ट छैन, 1% पनि सन्तुष्ट छैन। तर अब के भन्छ, कसैको बाउ जण्या भयो भने बाउको विकल्प कहाँ खोज्ने? त्यसैले के हो भने अब त्यो त के हो भने मान्छे सुधार्ने हो कि नै भने मैले, पुजारी खराब भयो भने मन्दिरको दोष हुँदैन, देउताको दोष हुँदैन। अब पात्र कोही खराब हुन सक्छन्, तर सङ्घीयताभन्दा के भन्छ उत्तम व्यवस्था त नेपालको लागि, जहाँ बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुराष्ट्रिय राज्य छ, त्यहाँ के भन्छ सङ्घीयता त्यसको लागि अमृत छ, मृत सञ्जीवनी छ।
अनि सङ्घीयता आफैमा बेठिक होइन, किनभने अधिकार तल पठाउने कुरा हो, त्यसमा बेठिक होइन। तर कस्तो भयो भने यहाँले पात्रको कुरा गर्नुभयो नि, अहिले पनि मुख्यमन्त्रीहरू 50% समय काठमाडौँमा बिताउँछन्।
किन
काठमाडौँमा बस्ने नेताहरू भेट्ने, उहाँ आफ्नो आफ्नो क्षेत्रमा बस्ने भन्दा पनि काठमाडौँमा बसेर बिताउँछन् भन्ने छ।
किन होइन, किन त,
अर्को तिनलाई त्यसै कारण उनलाई यहाँ धेरै बस्न पर्यो भनेर उहाँ जहाँ प्रदेश हो त्यहाँभन्दा सुविधा सम्पन्न भवन, आलिसान भवन क्वार्टर बनाएर काठमाडौँमा राखिदिएको छ प्रत्येक मुख्यमन्त्रीलाई।
किन
त्यही गरेको छ त राज्यले अहिले।
किन गरेको छ त? उल्टै तपाईँले म सोध्न चाहन्छु, किनभने
हजुर,
त्यो सङ्घीयता भनेको त जिल्ला विकास समिति जस्तै हो। के हो? पहिले जिल्ला विकास समिति थियो नि, एलडिओ यहाँबाट मन लागेको बेलामा सामान्य प्रशासन मन्त्रालयले पठाइदिन्थ्यो। अहिले पनि के भन्छ सङ्घीयता त छ, जनप्रतिनिधि छ, जनप्रतिनिधि सभा छ त्यहाँ, प्रदेश सभा, त्यहाँ जनप्रतिनिधिबाट निर्वाचित मुख्यमन्त्री पनि छ। तर उसको तपाईँले अहिले असोज महिना आउनै लागेको छ, चङ्गा उडाइन्छ नि त असोज कार्तिकतिर होइन? त्यो चङ्गा उडाउँदाखेरि चङ्गा त धेरै माथि माथि हुन्छ, तर त्यो लटाई त्यो धागो त उडाउनेको हातमा हुन्छ। अब लटाई जति काठमाडौँमा छ, त्यसैले त्यो चङ्गाहरू प्रदेश सरकार भनेको चङ्गाहरू हो। अब चङ्गालाई यतै आउनुपर्ने हुन्छ,
जे गर्न पर्यो यहाँ आउनु पर्यो, बस्ने सुविधा पनि त्यही अनुसार दिनु पर्यो, सेक्युरिटीदेखि लिएर सम्पूर्ण
यहीँ आउनु पर्यो। त्यसैले होइन, त्यस कारणले के हो भने अब त्यो जसले बनाएको छ त्यो साथीहरूलाई त थाहा छ कि लट्टाई कहाँ छ, त्यसैले त्यो लट्टाई भएतिर चङ्गा आउँछ, त्यो तानेर ल्याइन्छ, त्यो आफै आउने होइन,
तानेको।
त्यो तानेर ल्याइएको छ। तपाईँ हामी हेर्दा, जनताले हेर्दा, मैले हेर्दा यसो सडकबाट आइरहेकै देखिन्छ, कोही कहीँ त्यहाँ के भन्छ हतकडी ल्याएर होइन त ल्याएको छैन, तर त्यो वास्तवमा अनसिन हतकडीहरू छन् जसले तानेर ल्याउँछ, यहाँ चङ्गाको त्यो धागाहरू छन् जसले यहाँ तानेर ल्याउँछ। यो सबै काम यहीँबाट हुने भएपछि त यहाँ आउनु पऱ्यो नि त।
यो व्यवस्थाको विकल्पको बारेमा कुरा गर्छन् नि कतिपय राजनीतिक दलहरू, सम्भव छ त्यो?
हेर्नुहोस्, यो व्यवस्थाकै विकल्प त मलाई लाग्दैन कुनै विकल्प होला। लोकतन्त्रको विकल्प लोकतन्त्र हो, फेरि पनि लोकतन्त्र हो, फेरि पनि लोकतन्त्र हो।
अब म आफू 36 वर्षदेखि लोकतन्त्रको लागि, सङ्घीयताको लागि, मधेसवादको लागि, समावेशी र समानुपातिकताको लागि काम गरेको मान्छे हो। मैले त्यसको विकल्प खोज्ने कुरा हुँदैन। जतिसुकै पीडा भए पनि, जतिसुकै तकलिफ भए पनि यही व्यवस्थालाई हामीले परिमार्जित गरेर, परिष्कृत गरेर लिएर जानुपर्छ।
त्यो गर्नका लागि अहिलेका जिम्मेवार राजनीतिक दल र नेताहरूले आफूलाई सुधारेनन् भने त यो आक्रोश बढ्दै जाँदाखेरि त अप्ठ्यारो पनि हुनसक्छ नि। आक्रोश बढेको त यहाँलाई पनि थाहा छ, जनजनमा छ, मान्छेहरू सांसदको लोगो लाएर सार्वजनिक गाडीमा चढ्न सक्दैनन्।
त डिफेन्ड गर्न नसकेको हो सांसदहरूले। किन डिफेन्ड गर्न नसकेको हो? केही कमी कमजोरी त छ र केही चिज हामीले पब्लिकलाई क्लियर पनि गर्न सकिरहेका छैनौँ। एउटा वडा अध्यक्ष उभिएर आफ्नो वडामा भन्छ, म त यो प्लास्टिक दिएँ, त्रिपाल दिएँ, चाउचाउ दिएँ, कुनै आपद विपद पऱ्यो भने, मानौँ न बाढी आयो, आगलागी भयो भने म त यो दिएको छु, तिम्रो सांसदले के दिन्छ भन्ने सोध्छ। अब बेचारा सांसदसँग त केही छैन त्यस्तो दिने, उसले नै पठाएको त्यो संसदमा ताली बजाएर पठाइदिएको बजेटबाट त्यो वडा अध्यक्षले बाँडेको हुन्छ। तर त्यो वडा अध्यक्षले त्यो कुरा भनिरहँदा वडा अध्यक्षलाई सोध्ने कोही हुँदैन। त्यसैले त्यो संसदको बारेमा, सांसदको बारेमा भ्रम पनि धेरै फैलाइएको छ। त्यो चिजहरू संसदले वा राज्यले जसले के भन्छ यो व्यवस्थाको पक्ष पोषण गर्दछ, जस्तो म पक्ष पोषण गर्छु, म आफै सांसद छैन तर पनि म त्यो चिजको बारेमा बोलिदिरहेछु। त्यसरी बोलिदिने मान्छेहरू कम भयो, बोलिदिँदैनन् कोही। ए म किन बोल्ने, म ठाउँमा छैन। जो ठाउँमा छ बोल्यो भने यो के भन्छ यो झुट बोलिरहेछ भनेर मान्छेले भनिहाल्छ। अहिले मैले त झुट बोल्नुपर्ने कारण केही छैन, तर म बोलिदिरहेछु, अरू बोल्दिनँ पनि बोलिदिँदैन। सम्बन्ध पनि त्यस्तो छैन। अरू देशहरूमा जहाँ डेमोक्रेसी छ त्यहाँ धेरै इन्स्टिट्युसनहरू छ, रिटायर्ड मान्छेहरू, अहिले के भन्छ पदमा नभएका मान्छेहरू ती इन्स्टिट्युसनहरूमा गएर काम गरिदिन्छन्, तिनीहरूको लागि त्यहाँ काम हुन्छ। अनि त्यो काम गरेर त्यो सोसाइटीमा यो कुराहरू फैलाउने काम गर्छन्। हामी कहाँ कोही यदि सिभिल सोसाइटीको नाममा जान्छ भने पनि कुनै आइएनजिओ एनजिओको लगानीमा भनौँ न बजेटमा त्यहाँ कार्यक्रम हुँदा पनि त्यो जननेतालाई नै गाली गर्ने गरी गर्छन्। त्यसले पनि के भन्छ एक प्रकारले नबुझिकन नकारात्मकता फैलाइरहेको हुन्छ।
अलिक बढी स्वार्थमा केन्द्रित भएर पनि होला। जस्तै पछिल्लो समय भनौँ न, एउटा उपसभामुखलाई संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि सबै दल, सत्तारूढ सबै दल मिल्छन्, हटाउने कुरा सहमत हुन्छन्, सकेसम्म छोड नभए महाभियोग लाउँछौँ भनेर थ्रेट गर्ने र हटाउने निष्कर्षमा पुग्छन् भने त्यो एउटा स्वार्थमा केन्द्रित होइन। किनभने अरू केही पनि होइन, नैतिकताको कुरा भन्ने हो भने त अघि भने नि सांसद स्वयंले उठाउँछन्, त्यहाँ नैतिक चरित्र भएका मान्छे कति छन् यहाँ, 60% छैनन् भनेर त्यही भन्छन्। त्यस्ता कुरा खोज्दै जाने हो भने सबै कुरा उठ्छ। त्यही संसदमा कुरा उठेको, अब नक्कली भुटानी शरणार्थीको आरोप लागेका मन्त्री जिम्मेवार नेता छन्, नेताहरू छन्, विभिन्न आरोप लागेका प्रधानमन्त्रीदेखि लिएर सबै छन्। त्यो नैतिकताको कुरा उठ्यो भने सबैको उठ्छ। एउटा उपसभामुखलाई हटाउनका लागि संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि राप्रपाको एउटा अध्यक्षले त भन्नुभयो त्यो कार्यकर्ता भर्ती गर्न सहज होस् भनेर हटाउन खोजिएको। तपाईँ पनि सत्तारूढ दलको जिम्मेवार नेता, त्यो के हो त?
अब यसको बारेमा अब ठिकै भन्नुभयो तपाईँले। म पनि अब सत्तासँगै रहेको एउटा दलको के भन्छ कार्यकर्ता पक्कै पनि हो। अब त्यस्तो भइरहेछ भन्ने कुरा अब मलाई थाहा छैन, किनभने म त्यस्तो बैठकहरू म एक वर्षदेखि अघि नै भने
हजुर,
एकदमै आफ्नो निजी के भन्छ कामहरूमा लागिरहेको थिएँ। एक वर्षसम्म आरामै गरेको भन्दा हुन्छ पोलिटिक्सबाट। अब अहिले म एक महिनादेखि अलिकति के भन्छ वार्मअप भइरहेछु, के कस्तो भइरहेछ भन्ने कुरा बुझ्दैछु।
यहाँले व्यस्तताका बीच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, राजनीतिक परिस्थितिका बारेमा पनि आफ्नो विश्लेषण गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धन्यवाद।
महत्त्वपूर्ण विचार राखिदिनु भयो। अहिलेको राजनीतिक परिस्थितिका बारेमा गर्नुभयो।
टङ्कजी, यहाँलाई पनि जनता टेलिभिजनलाई थप धन्यवाद।
धेरै धेरै धन्यवाद। जनता मैले एक वर्षपछिको मौनता तोड्ने मौका यहीँ पाएँ।
एक वर्षपछिको मौनता तोड्ने मौका यहीँ तर जाँदा जाँदै एउटा कुरा त्यसरी सभामुख
तर जाँदा जाँदै एउटा कुरा के हो भने त्यसरी उपसभामुखको कुराहरूले जुन गर्नुभयो नि, अब हामी पार्टी सिस्टममा छौँ।
उपसभामुखको कुराहरूले जुन गर्नु बाइदिवे अब हामी पार्टी सिस्टममा जुन पार्टीबाट उहाँ सांसद हुनुभयो, त्यो पार्टीका साथीहरू शासनमा हुँदा बडो के भन्छ वितण्डा बन्न त्यस्तै शब्द उचित हुन्छ, त्यो के भन्छ गर्ने, यो पछाडि सूर्यास्त हुँदैन भन्ने उहाँहरूले त्यसको पनि
जुन पार्टीबाट उपसभामुख अहिलेको त्यो पार्टीका साथीहरू बडो के भन्छ वितण्डा बन्न त्यस्तै शब्द उचित त्यो के भन्छ गर्ने, सूर्यास्त हुँदैन भन्ने लागिरहेको, पराकम्पन पराकम्पन
पराकम्पन भएको त्यो चिजहरू त बुझ्नु पर्यो,
त्यसको पनि असर पर्यो,
त्यो चिजहरू त बुझ्नु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता, पूर्व मन्त्री, संविधान सभा सदस्य अनिल झा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।